सबैजनालाई नमस्कार।
झन् बोलेर
नानी बाबुहरूलाई आज पनि हामी सधैँ झैँ युट्युब च्यानलमा कैद हुन गइरहेको छौँ। के कस्तो हुन्छ हाम्रो भिडियो हेरेर राम्रो छ भने लाइक कमेन्ट ठ्यास ठ्यास गरेर लगाइदिनु होला।
पनि है साथीहरू, ल।
नराम्रो भयो भने पनि औँलाइदिनु भयो भने हामी रिसाउनेवाला छैनौँ।
आमाले भन्नु अरे।
ल है साथीहरू, आज चाहिँ आइटम
आजको हाम्रो आइटम भनेको
यता चाहिँ
भनेको
यो भनेको चिप्ले भेन्डी।
यति निकाल्यो।
हामी यस्तो माममा लगाउँछौँ, सिप्सी लगाउँछौँ अनि स्पेसल दाल हुन्छ।
फेभरेट जहिले पनि चिप्ले भेन्डी चाहिँ जहिले हुन्छ।
अनि यो नेपालीको मकैको पहेँलो खालको खाना हो, थ्याप्ला
थ्याप्लो।
मकैको थ्याप्लो हो, मकैको थेप्लो हो।
भन्छ। अनि यो पनि नेपाली खाना सिस्नो हो।
अलिक साग खाने कविता।
अनि यो करेलाको तिलसँग बनाएको अचार हेर्नु होला, तपाईँहरूलाई पनि मिठो लाग्छ बनाएर खानु होला। अनि यो अझै नेपाली खाना हाम्रो एकदम
खान आउनु भन्ने
गुन्द्रुक।
नेपाली गुन्द्रुक र आलु। यो
सादा हो कान्छी, आजको सादा
फर्सीको गट्टा, यो फर्सीको मुन्टा छ है हजुर।
खाना उच्च विचार अरे आज हाम्रो।
अनि यो म चाहिँ खान्न कि अरू, त्यही भएर मेरो एक्स्ट्रा यो चाहिँ बङ्गुरको खुट्टा छ है।
बङ्गुरको छ कि कुकुरको छ?
बाङ्गुरको कुकुरको
ल है खाउँ है साथीहरू।
अनि चिप्ले भेन्डी सधैँ एउटा दुइटा खाने
त
खाइहाल्नु जस्तो त केही रहेनछ आज त।
होइन,
मैले सम्झिँदै थिएँ।
यो खान्छ, यो खाने एउटा,
खाँदिनँ, खाइहाल्नु जस्तो छैन।
यो खाने एउटा
करेला अस्ति खाएर आमामा टाउको दिनभरि हिजो दुखेर।
दिदीको।
खानु त हो, सिस्नु र मकैको थेप्ला
आज छैन अमिलो, ए ऊ तितो।
नखाने आज, नखाने आज, खाइहाल्नु जस्तो
खानु साथीहरू,
ल है खाउँ
केही
एक पिस,
है।
खाइने।
1 2 3 गो।
गो।
कब्जा
के हो त्यो? खसीको मासु
एक पिस खानु त, एक पिस करेला।
लोकल खसी,
नचाख्ने नि, भरे भातसँग चाख्छु भरे।
आज त कति मैले तितो फ्याँकिदिएको थिएँ क्या।
गाउँबाट ल्याएको लोकल खसी हो।
भात र तरकारी त एउटै देखियो त हौ।
खै
अन्त होइन,
रास खसीको मासु फ्याट फत्काएर पकाएको रहेछ
खसीको मासु साह्रै मेरो फेभरेट।
रहेछ।
सिद्रालाई कपाल मिठो भएछ त।
मलाई पनि मेरो पनि फेभरेट त हो नि, के गर्नु, बुढाले मान्दैन नखा भन्छ त।
मिमी हेरोस्
रोग लागेपछि मन परे पनि बार्नु पर्ने रहेछ कति कुराहरू।
आज कस्तो जाडो छ हौ।
मुन्टा पनि खानु हुँदैन,
दाइलाई त
घोडाले नखा भन्छ।
दाइलाई
गुन्द्रुक।
मुन्टा जति खाँदा पनि अघाउँदैन।
यो चाहिँ उत्तम होइन,
सिस्नु त नि एक एक कचौरा पुगेछ त। म त भात खाइहालेँ कि खाइहाल्यो।
हो,
सिस्नो वाउ कति मिठो।
मिठो छ, माइजूले पकाउनु भएको।
दामी छ दामी।
थेप्लो चाहिँ यहाँ पकाएको,
उहाँ भन्नु मैले
त्यहाँबाट ल्याइदिएको थेप्लो भात।
पर्छ नि।
मिमीले सिस्नो नखा ए
सिस्नो जस्तै छ मेरो दाल।
चिप्लो। जित्यो मायाले पहिलो नम्बरमा, पहिलो नम्बरमा।
मलाई यस्तो मन पर्दैन थियो होइन,
घोडाले गर्दा खानु परेको।
अहिले बाध्यता परेको छ, लुपुक लुपुक खानु परेको छ।
त्यो भित्र पनि चिरेर त्यो भित्र नि नुनहरू खोर्सानीहरू लाएर
अनि भातमा झर्छ नि त, भातमा लगाएर
उसिन्नु। ए अँ है, बाँधेर सिलाउनु छेउछाउमा।
अहिले नै लुगाहरू छ, नामै कमी छ तेरो।
खुट्टा।
कति मासु मासुमा भ्लग बनाउनलाई
यो भेजिटेबल होइन,
भेजिटेरियनमा कति मिठो भएको छ।
तर म चाहिँ फेरि मिसिएको चाहिँ बायाँ बायाँ भेजिटेबल, म चाहिँ बगुनको खुट्टा।
कविताले खाने फर्सी।
भयो है।
माछा पनि झिँगे माछा, ए फर्सी पनि आज झिँगे माछा लगाएर पकाएको मिठो भयो, दामी।
दामी छ, गुड छ।
भात खानु त्यति त। मुन्टा कविता। ल है साथीहरू, मलाई त मुन्टा साह्रै मनपर्छ। एक कराई भए पनि नाइ भन्दिनँ,
भुँडी हरियो होला फेरि फेरि।
दुई कराई भन्दा भए पनि नाइ भन्दिनँ। कति मासु मात्रै खाएको उयो बनाउनु आइटम। लु आज त तरकारी सागकै हिस्सा खाएर वा कति मिठो छ त।
पक्का नेपाली खाना होइन, थ्याप्ला, सिस्नो, गुन्द्रुक, आलु,
फर्सी
साह्रै मिठो हो। तरकारी धेर नखानु भन्छ मान्छेले चाहिँ, मलाई त तरकारी बढी चाहिन्छ। कविता खाने?
छ।
नखाऊ। फर्सी फर्सी र सित्रा
भेन्डी र उयो मन पऱ्यो।
खानु त पनि। कलेजाको अचार
पिरो भयो।
भात खानु कविता।
मलाई यस्तो मन नपर्ने मान्छे बाध्यता परेको छ।
के चाहिँ? ए
धेरै चिज नखाने मन नपर्ने, मन नपरेको चिज पनि बाध्यता लाग्दछ खानु।
स्वास्थ्यको लागि खानु पऱ्यो नि त,
कति कुरो खान्छु भन्दा पनि फेरि कति कुरो चाहिँ खान्छु भन्दा पनि हेऱ्यो होइन,
ख्याल गर्दै।
तरकारी
थोरै लगायो।
एकचोटि मात्रै भयो।
छ
मुन्टा
मुन्टा पनि खाने भयो,
यता गुन्द्रुक खाने विचार थियो, सिस्नो ल्याइदिनु भएछ माइजूले।
दामी भयो त।
माइजूलाई धन्यवाद।
ल ल अनि भयो,
पक्क लरक्क परेछ गुन्द्रुक खाऊँ न हौ।
भरे खाउँ।
होइन, कविताको झोल मात्रै भन्नु।
दामी छ गुन्द्रुक र आलु। ल है, खाती हो दिदीले मुन्टा कति खान्छ?
कति मासु एक कराई साग त मै।
यस्तो मान्छे त कति राम्रो भयो होइन?
राम्रो।
नसक्ने माथि त्यो माथि हालेर
सागसब्जी महँगो हुँदा त गाह्रो छ नि त मलाई।
महँगै भने मासु जस्तो त हुँदैन नि त, मासुको दाममा त पुग्दैन नि त होइन?
साह्रै मिठो मलाई त मुन्टा त।
म चाहिँ आज मेरो लागि फिनिस, दायाँ बायाँले पनि अब सक्यो भनौँ न होइन? यो पनि सक्नेवालै हो, सक्ने आँटी यता चाहिँ सकिने गयो। अनि आजको हाम्रो भिडियो कस्तो लाग्छ नानी बाबुहरूलाई हेरेर नराम्रो भए पनि औँलाइदिनु होला यस्तो र उस्तो भनेर होइन, सल्लाह सुझाव दिनु होला राम्रो राम्रो।
सल्लाह सुझाव दिनुहोला।
कति ज्ञान हुँदैन सबैको होइन, हाम्रो मात्रै नभएर अरूको पनि हुँदैन नि त। कति राम्रो भएमा लाइक कमेन्ट ठ्यास गरिदिनु होला, सेयर गरिदिनु होला। हजुरहरूको पनि हामी यसरी नै हेरेर लाइक कमेन्ट सेयर गरिदिनेवाला छौँ।